गोर्खाको सान पचालझरना–२ को पहिचान यो असारे झरीसँगै पचालझरना गाउँपालिका वडा नम्बर 2 मा हरेक वर्ष झैँ यो वर्ष पनि यो रोपाइँ, विशेष रोपाइँ सुरु हुँदैछ। यो रोपाइँमा विशेष गरी पुल्ती खेल्ने सिस्टम अथवा यो प्रथा अझै पनि अवगत नै रहेको छ। यो प्रथालाई हामीले कहिल्यै पनि बिर्सन हुन्न भन्ने एउटा पहिचानका साथ यो सानो एउटा सान्दर्भिक भिडियो तयार पारेका छौँ। तपाईँहरू सम्पूर्णलाई यो भिडियो मार्फत हामी के अवगत गराउन चाहन्छौँ भने यो परम्परा, यो प्रथा, यो चलन, यो चल्ती र गाउँघरमा भएका बाजा गाजा शैली र यहाँका शब्दहरूलाई विशेष साभार गरिएको यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सबैले मनन गर्नुहुनेछ भन्न चाहन्छौँ र सबैले यो भिडियोलाई सेयर गर्नुहोला, किनकि तपाईँहरू मार्फत आम नागरिक देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्ने अवसर पाओस्। र जुन यो पुल्ती खेल्ने चलन कसरी भयो, कहाँबाट सुरुवात भयो र यसको विशेष मूल मर्म के छ भन्ने विषयमा यहाँ हरेक बुढापाकाहरूको मुखबाट शब्द र शैली मार्फत हामी सुन्नेछौँ। र सुरुवात भइरहेको छ अहिले पचालझरना गाउँपालिका वडा नम्बर 2 यो सेराडिलबाट र यो सेराको खेतको रोपाइँको दिन यो पुल्ती खेल्ने चलन हरेक वर्ष झैँ यो वर्ष पनि सुरुवात भइरहेको छ। र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र यो चलन त्यही पागाउँदै खसी काट्ने, खाने र खेल्ने, त्यो रोपाइँ भइसकेपछि त्यही खेतमा खेल्ने र अनेकौँ किसिमका शब्दहरू, शैलीहरू र यहाँ गीत, गजल तथा अनेक शब्दहरू यहाँ आउने गर्दछन्। हरेक वर्ष झैँ यो वर्ष पनि यो असारे झरीसँगै सुरुवात भइसकेको छ। र सम्पूर्णले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।
शीर्षक रोपाइँको रमाइलो, असारेको झरीमा भिज्यो गाउँ सारा। हरियो खेतबारी देख्दा रमायो धरा। हातमा बिउ बोकी खेतमा छिरे हामी। माटोको मायाभित्र भेटिन्छ जिन्दगानी। माटोको मायाभित्र भेटिन्छ जिन्दगानी।
छमछमी पानीमा हाँस्दै रोपौँ धान, माटोले रङ्गायो हाम्रो सानो जहान।
गाउँभरि गुन्जियो असारे मिठो गीत, मेहनत र मायाले सजायो जीवन रीत। आमा भरि खुसीका रङ्गहरू छराई, किसानको पसिनाले फल्छ सुनको बाली। हाम्रो यही मेहनतले भरिन्छ भकारी खाली।
आयो है तपाईँहरू।
छमछमी पानीमा हाँस्दै रोपौँ धान।
के हुँदैछ त यहाँ? विशेष प्रथा के हो त यो?
यो विशेष प्रथा भन्दाखेरि चाहिँ अब पुल्ती खेल्ने यो छ, रमाइलो पुर्खाको चलन।
रमाइलो, एउटा पुर्खाको चलन होइन?
मादलको तालमा नाचौँ सबैजना, असारको मौसममा खुसी छ हर पल यहाँ। एकताको शक्ति छ गाउँलेको साथमा,
कस्तो हो त?
मायाको डोरी गाँसियो हरेकको हातमा।
के छ त?
विशेष गरेर आज रोपाइँ भइरहेछ, रमाइलो पनि भइरहेछ होइन, जस राम्रै छ।
के छ त यो? के रमाइलो होला जस्तो छ, विशेष के हो यो, कस्तो प्रथा?
विशेष अब रोपाइँ हो, रोपाइँ चाहिँ लास्ट रोपाइँ हो, यो चाहिँ अब अन्तिम रोपाइँ हो। अनि रमाइलो ज्यास भइरहेछ, रमाइलो पनि भइरहेछ, एकतिर दुःख पनि छ, एकतिर सुख पनि छ। जस काम जसरी तसरी मिहिनेत गरेकै छौँ,
एउटा पुर्खाको चलन होइन, गर्नै पर्ने।
पुर्खाको चलन। हजुर।
मौसमले जोड्यो सबैको चिन।
छमछमी पानीमा हाँस्दै रोपौँ धान।
रमाइलो छ, रोपाइँ छ, अब पुल्ती हाल्नुपर्ने छ। यस्तो रमाइलो सारा मान्छे हेरिरहेछन्। यही त परम्परा, आफ्नो रीतिरिवाज, आफ्नो रेखा,
एउटा पुर्खाको चलन होइन,
पुर्खाको चलन
यो गर्नै पर्ने भन्ने हुन्छ होइन?
गर्नै पर्ने, रमाइलो पनि।
एउटा रमाइलो पनि भयो। अरू विशेष के के हुन्छ त यो भनाइ? खास पुर्खाको भनाइ अनुसार के के छ त खास?
यो पुर्खेलीको तपाईँको अब पुर्खेली पाएको पुल्ती हो हाम्रो, हामीले सिकेको पुल्ती होइन। पहिले हाम्रो परम्पराले रोजेको पुल्ती यी आउँदै हुन् कि यी जमिनै यस्तै हो। पुर्खा बाजे बुबुले बनाएको चित्त हो, यो हामीले पनि बनाउनु पर्ने बाध्यता नै हुन्छ।
यदि यस्तो गरिएन भने धान फल्दैन भन्ने छ कि अरू केही नराम्रो हुन्छ भन्ने छ कि के छ त?
नै होइन, त्यस्तो होइन। यो तपाईँको पुरै गाउँले पनि हेर्छन्, फेरि जो गाउँले आउँछन् तिनीहरूले सहयोग पनि गर्छन्, समाधान दिन्छन्, फेरि गएर रोप्नुपर्छ भन्छन्। अनि यस्तै आफ्नो परम्परा हो।
एउटा पुर्खाले गरेको सिस्टम अथवा चलन चल्तीलाई जगेर्ना गर्ने इच्छा उद्देश्य होइन?
हजुर हजुर।
अरू के छ त? तपाईँको परिचय भन्नु पर्यो,
मेरो नाम लोकबहादुर बम, ठेगाना पचालझरना–२ कमाली।
ठेगाना। हस्, हली हो, हली हो, हली
अँ।
हली हो, हली जोतेर आएको। अरू के छ त?
छमछमी पानीमा नाचौँ गाउँसँगै,
किन तुमौ त खाइराख्नु भएको रहेछ त?
माटोको माया छ हाम्रो
खास यहाँको विषयमा भनिदिनु पर्यो। अब सबै तपाईँ बुढापाका मध्ये सबैभन्दा पनि एक हुनुहुन्छ।
के थाहा यसले पनि के थाहा त्यही बुझ्छ म मेरो त घरमा निकाल्यो यता भइगयो नि त दाइकी अलिअलि अब।
तुमो खानुहुन्छ? खानु हुँदैन? किन खानु पर्यो त अलिकति? खानु हुँदैन होइन? खाए के हुन्छ भन्नु त?
खाएको एकुरी लाग्छ, हन्न सक्दैन, दम लाग्छ,
दम लाग्छ होइन, रोग लाग्छ।
रोग लाग्छ।
आज यहाँ एउटा विशेष दिन जस्तो देखिन्छ, यो विषयमा के छ तपाईँको भनाइ भनिदिनु पर्यो सबै दर्शकहरूलाई, देश तथा विदेशबाट हेरिराख्नु भएको छ यो भिडियो।
नै हामीले अरू अरू केही पनि छैन। आजको एउटा चाहिँ हिजोबाट लिएको चाहिँ अब परम्परा अनुसारको अब यी गडामा चाहिँ के अरे अब पुल्ती हाल्ने आजको होइन, अब त्यो के अरे अब हिजोबाटै अब पुल्ती हाल्ने चलन छ, पुर्खाको चलन हो।
पुर्खाको चलन।
अनि चाहिँ त्यही हो आजको हाम्रो विषय।
यही नै छ।
एउटा यो रमाइलो क्षण मात्र हो कि यो नहाल्यो भने केही बिगार्ने भन्ने पनि छ र?
नै यो त अब हिजोबाट चाहिँ हालिल्यायो, अब बिग्रिन खबरन त अब त्यो त एउटा चाहिँ होइन के अरे, अब हिजोबाट हालिल्याएको चलन त्यही चलन अनुसार चाहिँ अब हाल्न लागेका छौँ, त्यही हो।
हस्, धन्यवाद। यहाँको विशेष पुल्ती खेल्ने मान्छे उहाँ नै हो होइन? यो पछि एकदमै रमाइलो गर्नुहुन्छ, ड्रेससहित उहाँ आउनुहुन्छ, उहाँको हुलिया पछि नचिनिन पनि सक्छ, अलि फरक पनि हुनसक्छ। त्यही भएर विशेष गरी यो प्रथालाई के भन्नुहुन्छ तपाईँ, कुन रूपमा हेर्नुहुन्छ भन्नु पर्यो? रमाइलो क्षण जस्तो लाग्छ कि पुर्खाको चलन जस्तो?
रमाइलो पुरानो होइन, चलन अनुसार त्यस्तै हो।
एउटा रमाइलो क्षण पनि भयो, पुर्खाको चलन पनि भयो।
पुर्खाको चलन
कति दिन
पुर्खाहरूले मानिआएको यो बेलादेखि रीतिरिवाज होइन।
कति दिन हुन्छ यो? यो खासको दिन कति दिन हुन्छ? आजभोलि हुन्छ होइन?
आज।
एक एक खाना बोकेको जस्तो छ, कसको लागि हो यो?
यो मेरी मम्मीको लागि।
कहाँ रोप्न आउनुभयो हो?
त्यो आफ्नो भएर राख्ने।
के छ त आजको यो विशेष रमाइलोलाई के कुन रूपमा हेर्नुहुन्छ, के भन्नुहुन्छ?
यो पुर्ख्यौली हो यो हाम्रो होइन, पुर्ख्यौली पहिल्यैदेखिको चलाइरहेको र चलिरहेको रीतिरिवाजमा हाम्रो यो असाढे यो हाम्रो यो रोपाइँमा होइन, यो पहिलादेखि बाबुबाजेदेखिको पुल्ती खेलाइ होइन, हाम्रो यो यस्तो छ पहिल्यैदेखि भइरहेको यो हो संस्कार र अब रीतिरिवाज हो हाम्रो।
पुर्खाको चलन।
त्यही भएर हामीले यो गरिरहेको छौँ।
अब के के हुन्छ त अब योभन्दा पछि यहाँ?
योभन्दा पछि यहाँ भकारी पर्छ धानको, अनि वरिपरि चाहिँ भकारी हालेर पुल्ती खेल्ने हुन्छ होइन।
हजुर।
सबै बाजागाजा सहित हली रोप्ने र सबैहरू आउँछन् यहाँ, सहयोग समर्थन गर्छन्, सबैले सहयोग गर्छन्। फेरि गएर कसैले रमाइलो हेर्ने भएर आउँछन्, कसैले चाहिँ आफ्नो अब आफ्नै जमिन भएको मान्छे त जमिनमै भयो, अरू रमाइलो हेर्ने गरेर पनि आउँछन् मान्छेहरू, रोपाइँ गर्छन् सबैले। यो बिगार छ, एउटा मैया थियो अरे पहिला यहाँको, त्यो मैयाले गर्दा अनि गर्नै पर्ने हुन्छ यो। त्यही भएर त्यो मैयाले नगऱ्यो भने एक वर्षको एकचोटि गर्नै पर्ने हुन्छ।
ए
त्यही भएर मैयाले नत्र भने मैयाले एउटा यहाँ एउटा खोपो पनि मागेको छ, मानो लाउने गर्छन्।
हजुर।
अनि त्यही भएर
एउटा पुर्खाको चलनलाई जगेर्ना गर्ने इच्छा होइन?
अनि एउटा मैयाले मागिरहेको ऊ पनि आफ्नो भाग पनि, त्यही भएर यहाँ गरिरहेको छन्।
अरू के के हुन्छ पछि, रमाइलो के के हुन्छ त अब यहाँ?
रमाइलो यो पुल्ती खेल्ने दुईटाजना बिउ हातमा समाएर अनि एउटा ध्वजा एउटा ऊ गरेर अनि खेतमा रोपिसकेपछि खेतमा गएर यता नाचगान गरेर आउँछन्, बाजागाजाको साथ नाच्न जान्छन्। त्यही भएर रमाइलो गरिरहन्छन्।
ल साथीहरू, यो भिडियोलाई सबैले हेर्नुहोला, अन्त्यसम्म हेर्नुहोला, यहाँ एकदमै रमाइलो हुन्छ भन्ने छ। त्यही बिचौँदो अथवा पागाउँदै खसी काट्ने चलन पनि छ होइन?
छ छ छ।
त्यो पनि हुन्छ, आजै हुन्छ,
खै आज त के गर्छन् अब काट्न, कहिलेकाहीँ काट्छन्, 3-4 सालको एकचोटि काट्छन् काट्न।
आज पनि हुन्छ अरे। ल आज पनि त्यो पनि हुन्छ अरे। बाँकी कुरा पछि रमाइलो एकदमै हुन्छ भन्ने कुरा छ। सबैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई सेभ गरिराख्नुहोला र सेयर गरिदिनु होला, किनकि यस्तै एकदम पुर्खाको चलन परम्परा हामीले एउटा जगेर्ना गर्ने गाउँघरको चलनलाई तपाईँहरू मास देखाउन गइराखेका छौँ, अन्यथा नलिनु होला।
ल अब।
त्यही भन्न चाहन्छौँ, पुरै भिडियो हेर्नुहोला। के छ त, के भन्नुहुन्छ त यो प्रथालाई तपाईँ?
यो प्रथा अब उही बेला बुबु बाजेले गरेको प्रथा हो। यहाँ पुल्ती उल्ती खेल्छन्, यही चामल लिएर कालोपाल्तोमा पूजा गर्ने गर्छन्। त्यो भएर यो प्रथामा हामी पनि बजाउने काम गर्छौँ।
हस्। रोप्नेरीलाई पर्छेर ल्याइसकेपछि यो पुल्ती खेल्ने परम्परा अनुसार रोप्नेरीलाई पर्छेर ल्याइसकेपछि अब हलीलाई पर्छिने र मेन पुल्ती भन्ने छ, अब के हो त्यो, त्यसलाई पनि ल्याउने उद्देश्यले यो बाजागाजा टिम अगाडि बढिरहेको छ। फेरि जान्छ त्यो अघि आएकै घरमा। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सबैले सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छौँ। यो तयार हुँदैछ, खेत तयार हुँदैछ, लगभग रोपाइँ तयार हुँदैछ। भइसकेपछि अब एकछिनपछि यहाँ बडो रमाइलो हुन्छ, एकदम पुल्ती खेल्ने सिस्टम हुन्छ, पुरै मान्छेको हुलिया नै चेन्ज हुन्छ, पागाउँदै पुरै हिलो खेल्ने सिस्टम हुन्छ। यो परम्परालाई तपाईँलाई अन्त्यसम्म देखाउनेछौँ, भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। भिडियो लामो हुनसक्छ र कुनै झन्झट नमानी अन्त्यसम्म हेर्नुहोला। यसलाई कहाँ लिनुहुने हो त?
पर बिउ गाड्ने ठाउँ चर्ने।
किन यसलाई बिउ चराउने? आज रोपाइँ छ, आज विशेष दिन छ, के भन्नुहुन्छ त?
आज त कति रमाइलो हुने दिन छ। कस्तो पुल्ती खेल्छन्, रमाइलो पऱ्यो, हेर्नु पऱ्यो।
बाहिर बाहिर भएका देश विदेशमा भएर यो भिडियो हेर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
हेर्छन्, हेर्ने भए खिच्नु पऱ्यो, भिडियो देखाउनु पऱ्यो।
हस्।
छमछमी पानीमा नाचौँ गाउँ
त्यो आँटे बाई पुर्याउन भन्ने बाईको बक्सेन दे त्यो रहर बलिको बल्ल काहीँ छाइलाङ छाइल पाइलाङ पाइलो काहीँ टेक्नु फकाइन अनि छौलिनु अट्माइ।
माटोको माया छ हाम्रो मुटु भित्रै।
रोपाइँको रमाइलो सधैँ रहोस्।
हामी पाउने
असारको यो मौसम जीवनकै
बजारमा एकदम तपाईँ दिनु क्या अँ।
सास शीर्षक रोपाइँको रमाइलो, असारेको झरीमा भिज्यो गाउँ सारा। हरियो खेतबारी देख्दा रमायो धरा, हातमा बिउ बोकी खेतमा छिरे।
शीर्षक रोपाइँको रमाइलो। असारेको झरीमा भिज्यो गाउँ सारा। हरियो खेतबारी देख्दा रमायो धरा। हातमा बिउ बोकी खेतमा छिरे हामी। माटोको माया भित्र भेटिन्छ जिन्दगानी। माटोको माया भित्र भेटिन्छ जिन्दगानी।
छमछमी पानीमा हाँस्दै रोपौँ धान, माटोले रङ्गायो हाम्रो सानो जहान।
गाउँभरि गुन्जियो असारे मिठो गीत, मेहनत र मायाले सजायो जीवन रीत। आमा दिदी बहिनी गीत गाउँदै रमाइनी, खेतैभरि खुसीका रङ्गहरू छराई। किसानको पसिनाले फल्छ सुनको बाली। हाम्रो यही मेहनतले भरिन्छ भकारी खाली।
छमछमी पानीमा हाँस्दै रोपौँ धान।
लाउनु सबै। एकदमै अनौठो प्रथा पचालझरना गाउँपालिका वडा नम्बर 2 मा यो पुल्ती खेल्ने सिस्टम, यो पुर्खाको चलन चल्तीलाई आधार मानेर एउटा यो रोपेको रोपामै सिधै खेल्ने एउटा चलन छ। यो भिडियोलाई सबैले लास्टसम्म हेर्नुहोला, अझै रमाइलो हुन बाँकी छ। यही पागाउँदै खसी काट्ने सिस्टम छ, यो पनि हुँदैछ एकैछिनमा।
झारफाल होइन, हिलो फाल भन्नु पर्यो के, हिलो फाल भन्नुपर्ने।
सास शीर्षक रोपाइँको रमाइलो, असारेको झरीमा भिज्यो गाउँ सारा। हरियो खेतबारी देख्दा रमायो धरा, हातमा बिउ बोकी खेतमा छिरे हामी। माटोको माया भित्र भेटिन्छ जिन्दगानी, माटोको माया भित्र भेटिन्छ जिन्दगानी।
छमछमी पानीमा हाँस्दै रोपौँ धान, माटोले रङ्गायो हाम्रो सानो जहान।
यो के हो भने यसको अर्थ भनेको पहिला यो हात थलो भनेको हाम्रो सात आँसी यस ठाउँको राजथलो, राजथलो घाँसकोटीकै हो।
राजथलो। हजुर।
बसी बसी पछि त सात आँसे भयौँ। सात आँसेको नैकेलो गढ हो यो, सेरो नैकेलो हो। किनभने यो राजकोटीको राजा बनाएको, राजाको बनाएको मान्ने गढ हो यो। त्यसैमा धर्म कसरी जोडियो भन्नुहुन्छ भने अघि त्यो राजकोटीकै नाताले न्यौपाने बाहुन पनि जोडियो, हार्की पनि जोडियो, बुझ्नुभयो त। म नागुतिर पनि जोडिएँ, सबै यसभित्र कोही आफ्नो अन्य दलहरू जोडिया। यो नाइक बन्ने थलो भनेको सही आयो त्यही बुझ्नु आयो। यिनका भाइ वंश हुने, एउटै परिवार हुने, त्यसैले उनलाई आफ्नो हो। यो हामीले गरिरहेका प्रथा अरिरहेका यो हेर्नु। पहिला यहाँ रोपेर संसार हामी रोप्दा थियौँ, साटाको पालामा रोप्दा थियौँ, अहिले छैन हेर्नु। अहिले पाला हटाइसक्यो।
यदि यो गरिएन भने केही बिगार्ने केही त्यस्तो केही छ कि अब पुर्खाको चलन भनेर मात्रै हो?
पुर्खाको चलन भनेर मात्रै बिगार्ने त भनौँ भने कसैले बिगाडे पनि केही छैन। अहिले बिग्रे बिग्रे आफूले आफूले हो, त्यो मन परेको कुरा भयो भने त भनेपछि एकजनाले भनेको नमान्ने त्यहीँ, बुझ्नुभयो त।
नमान्ने हो।
अब के छ भन्नु त, यो नभइसकेर यसको एउटा कुरा मिल्छ भनेर भन्छन् यिनीहरूले। भनिदिनुको अर्थ यही नै हामी हेर्नु,
एउटा रमाइलो पुर्खाको।
पुर्खाको रमाइलो गरिरहने, सबैले मानिरहने। सातासेले पहिला यो नभएसाले रोपेर त्यो पहिला बुढाबुढी पाला पनि रोप्दा थियो हेर्नु।
यो कर्णाली प्रदेशमा राज्य बनेको राजाको पहिलाको ठुलो राजाको सिजापति राज्य भएको हो। सिजापति जुम्ला सिजापतिबाट पैदा भएको हो।
त्यहाँभित्रको टुक्रे भुरे राजाले आफ्नो जीवन कलालाई कस्तो गजब बनाउने भनेर यो उहाँको सन्तान गदुसाई बनेका, उनको पासमा चाहिँ सन्तति थिएन। पणेछो, बाउने, भङ्ग यहाँको जति चाहिँ दार्शनिक ठाउँ छ, यहाँको जमिन, यहाँको इतिहासको चाहिँ जग्गा उहाँकै नामले गदुसाईको नाममा चाहिँ यो उ गरेको, उहाँलाई दर्शाइ दिएको हो।
धेरै पुरानो मान्छे, उहाँले पनि दुई चार कुरा के पुरानो इतिहासको कुरा भन्नुहुन्छ।
मैले बाबु अहिले हेरौँ है। बस्ने। अब हजुरले जो यो कुरा गर्नुभयो, इतिहास त मान्छेले मेटेर मेट्दैन।
भइसक्यो, अघि भइसक्यो।
हामीले देखेको कुरा 2007 सालमा मेरो जन्म हो। 2036 सालमा मैले एउटा जनताप्रतिको जाने एउटा इतिहासमा जाने मैले प्रधानमन्त्रीको ढाँचा निकालेको हो। यस कारणले यहाँको अलिकति इतिहासलाई र अलिकता अगाडिको पुर्खाहरूले के कस्तो गरिया भनेर मैले अति स्मरण गरेको चिजमा म हजुरले दिएको प्रश्न उत्तर जो छ त पहिलाका विगतका जाने जुन अवस्था छ त्यसलाई स्मरण गर्दाखेरि अहिलेको उस बेलाको राजाको सन्ततिले पाएको वस्तुलाई सम्झाउनको लागि, स्मरण गर्नको लागि यो बनाएको हो।
यदि यो गरिएन भने के हुन्छ होला?
हजुर,
यदि गरिएन भने यो प्रथा
होइन, यो कस्तो हो भनेपछि जस्तै अहिले पनि काठमाडौँमा हेर्नुहोस्, कैयौँ रथयात्रा, कैयौँ चाहिँ अरू चाहिँ राजा महाराजाको विभूति, अरू चाहिँ यो उनको गरेको चाहिँ उसलाई अझै पनि चाहिँ यो सिँगारिएका छन्। त्यस्तै यहाँ पनि राज्य नभए पनि उहाँले दिएको योगदान अहिले जो हामी यहाँ बसेका छौँ, यो जो यो माटो हो, यो पृथ्वीमान शाही र वीरमान शाहीको, यो तलको वीरमान शाही, यो पृथ्वीमान शाहीको माटो, पृथ्वीमान शाहीको वंश लाग्दाखेरि यहाँ चाहिने एउटा आफ्नो छोरीलाई चाहिँ दान दिएर यो चाहिँ पृथ्वीमान शाहीको गढो हो। यो के अरे यसको खडिके र यो जाने सेरो वीरमान शाहीको, यो पृथ्वीमान शाहीको उहाँले आफ्नो छोरीलाई दिएर अहिलेको सम्झनामा उहाँको भान्जा, उहाँकै जाने छोरीको नाताबाट अहिले नन्दसिंह बुमको सन्तानले यो उ गरेको छ। उनको सन्तानले उनले दान दिएको हो। अब यतिखेर चाहिँ उनको सम्झनाको लागि यो इतिहासलाई प्रयोग गरेको छ र उनको सम्झनामा एउटा तिहार जस्तो मानेको छ।
एउटा पुर्खाको चलनलाई
पुर्खाको चलनलाई विस्तृत रूपमा चाहिँ देखाएको छ।
जगेर्ना गरे। यो रोप्दै गर्नु।
सास शीर्षक रोपाइँको रमाइलो। असारेको झरीमा भिज्यो गाउँ सारा।